परेका छन्। विमल पन्तमाथि प्रहरीले मुक्का र लाठी प्रयोग गरेको छ।
जुलुस हडताल त गर्न पाइन्छ हो, अब सडक जाम गर्न लाग्यो भने त्यसलाई हटाउने अलग कुरा हो होइन, त्यो सडक खुल्ला गर्ने अलग कुरा हो, तर त्यसरी लगेर डाङ डाङ पिट्न चाहिँ पाइँदैन, त्यो गलतै भएको हो। त्यसरी प्रहरीले अनावश्यक दमन गर्नु पनि गलत हो है। होइन, सरकारी कामकाजमा मौखिक निर्देशन भने नै हुँदैन। हेर्नुहोस्, मौखिक निर्देशनले त चल्दैन नि होइन।
प्रधानमन्त्रीको मान्नु भएन भन्ने कुरा छ।
होइन, प्रधानमन्त्री होस् जोसुकै होस्, एउटा इन्स्टिट्युसन टु इन्स्टिट्युसन होइन, कम्युनिकेसन भनेको त विथ इभिडेन्सै हुन्छ नि होइन। त्यो इन्फर्मल्ली मौखिक रूपमा यो भने अनि मौखिक रूपमा भने हो होइन कसरी थाहा हुन्छ?
अनि
अनि मौखिक रूपमै चल्न थालेपछि देश बिग्रेको कारण यही हो। जुन प्रफिटैमा देखाउनलाई मात्रै त्यो फर्जी बिल बनाएको भन्ने कुरा म चाहिँ सहमत भइनँ होइन।
सर्वप्रथम यहाँलाई नमस्कार, स्वागत छ।
हस्, नमस्कार, जोजोलब्बा। हस्,
यति बेला देश गर्मा गर्मी अवस्थामा छ, प्रत्येक दिन आन्दोलन भइरहेका छन्। हिजो पनि आन्दोलन छ, आज पनि आन्दोलन छ र यो आन्दोलन अघोषित छ।
हजुर
अझै आन्दोलन अझै निरन्तर जाने उद्घोष गरिसकेका छन्। यो आन्दोलन कसरी सुरु भयो, किन भयो, यो आन्दोलन यति बेला सुरु हुनै पर्थ्यो कि या नहुनु पर्थ्यो, तपाईँको विचारमा के लाग्छ?
हजुर। होइन, आन्दोलन भनेको अब आवश्यकता अनुसार हुने हो होइन, आवश्यकता अनुसार हुने हो, हुनुपर्ने नहुनुपर्ने भन्दा पनि जरुरत परेरै हुन्छ होला। अब जस्तो यहाँले गर्नु भन्न खोज्नु भयो, अहिले विविध आन्दोलन छ, अहिले कुलमान घिसिङलाई होइन बर्खास्त गर्नु पाइँदैन, उहाँलाई अहिले चाहिँ काम गर्न दिनुपर्छ भन्ने आन्दोलन पनि चलिरहेछ। अर्को एउटा बङ्गलादेश सम्बन्धी के हिजो होइन त्यो पनि चलिरहेछ, विविध छ होइन। अब अर्को दलितहरूको पनि के चलिरहेछ के अरे, अब यस्तो भइरहेको छ।
अब अहिले 3 करोड नेपालीहरूले कुलमान घिसिङलाई लगभग भगवानै भन्छन्। 18 घन्टाको लोड सेडिङलाई पूर्ण रूपमा निस्तेज गर्नुभयो र घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याउन सफल हुनुभयो भनेर 3 करोडै नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ भगवानै मान्छन्, तर तपाईँले चाहिँ म मान्दिनँ भन्नुभयो।
होइन होइन, भगवान् हेर्नुहोस् कस्तो भने देवत्वकरण र होइन दानवीकरण चाहिँ गर्नु गलत हो होइन। उहाँले राम्रो काम गर्नु भएको छ होइन, राम्रो काम गरेकोमा ताली बजाउने समर्थन गर्ने आफ्नो ठाउँमा छ। हामी नेपालीहरू देवत्वकरण पनि चाँडै गर्ने अनि दानवकरण पनि चाँडै गर्ने, ताली पनि एकदम छिटो बजाउने, गाली पनि, त्यो होइन। हेर्नुहोस्, कुलमान घिसिङले गरेको के त भन्दा एउटा विद्युत प्राधिकरणको होइन एक्जिक्युटिभ हेडले गर्नुपर्ने काम गरे हो। पहिलाकाले गरेन होला, तर उहाँको ड्युटी नै हो। त्यो बापतमा राज्यको होइन तलब सेवा सुविधा पाउनुहुन्छ क्या उहाँले, उहाँको कर्तव्य नै हो त्यो गर्ने भनेरै त्यो पदमा पुग्या हो क्या हो। अब के भन्दा हो यस्तै हो, गर्नुपर्ने काम नगरिरहेको ठाउँमा अनि गर्नुपर्ने काम गरेपछि ताली बजाउनु पर्ने चाहिँ छ हो, ताली बजाउनु पर्ने अवस्था चाहिँ हो, ताली बजाएको हो होइन।
अब सरकारले चाहिँ उहाँलाई चाहिँ दिएको
तर म कसैलाई देवत्वकरणै गर्ने पक्षमा चाहिँ छैन होइन। राम्रो गरे हो, त्यसमा साथ सहयोग हो, उहाँले लोड सेडिङ हटाएकै हो होइन, जुन अन्धकारलाई चाहिँ चिरेर यत्रो बत्ती दिएकै हो होइन, बत्ती दिएकै हो, त्यो ठिक हो, त्यसमा त दुई मतै भएन नि। त्यसैले त त्यहाँ पुगेँ नि म पनि प्रेस मिटमा उहाँलाई त्यही सोलिडारिटी एकबद्धता जनाउन, कुलमान घिसिङले राम्रो काम गर्दैछ है होइन, अझै गर्नुपर्ने त धेरै छ, फेरि हेर्नुहोस् है, गर्नुपर्ने धेरै छ तर गर्दैछ है भने नि। जस्तै उदाहरणको लागि हेर्नुहोस् है, त्यही उद्योगीहरूको लाइन काट्न यत्रो घम्साघम्सी पर्दै गर्दाखेरि होइन, सर्वसाधारणलाई त 25%सम्म जरिवाना लाएर फेरि त्यसपछि त तुरुन्तै तार काट्ने गरिराख्नु भएको छ उहाँले होइन। होइन
कतिपय त उहाँका त कर्तव्य पनि होला नि, किनभने उहाँ कार्यकारी पदमा हुनुहुन्छ। ती जति पनि उहाँले चाहिँ प्रफिट गर्नुभएको छ, जति पनि विस्तार गर्नुभएको छ, ती त उहाँका चाहिँ कर्तव्यभित्रका पनि काम छन्। तर उहाँले त सरकारले भनेको मौखिक निर्देशनलाई पनि पालना गर्नु भएन भने एकदमै छरपष्ट छ नि यो विषय।
होइन, सरकारी कामकाजमा मौखिक निर्देशन भने नै हुँदैन। हेर्नुहोस्, मौखिक निर्देशनले त चल्दैन नि होइन।
प्रधानमन्त्रीको मान्नु भएन भन्ने कुरा छ।
होइन, प्रधानमन्त्री होस् जोसुकै होस्, एउटा इन्स्टिट्युसन टु इन्स्टिट्युसन होइन, कम्युनिकेसन भनेको त विथ इभिडेन्सै हुन्छ नि होइन। त्यो इन्फर्मल्ली मौखिक रूपमा यो भने अनि मौखिक रूपमा भने हो होइन कसरी थाहा हुन्छ?
अनि
अनि मौखिक रूपमै चल्न थालेपछि देश बिग्रेको कारण यही हो। ओरल्ली मुखबाट मात्रै हुँदाखेरि मैले तपाईँलाई कुनै कुरा भन्नुपर्ने कुराहरू मौखिक रूपमा मात्र भनेर तेस्रो व्यक्तिबाट आयो भने भोलि त्यो गलत प्रयोग पनि हुनसक्छ। त्यसैले यस्तो चिजहरू त लिखित चाहिन्छ र कुलमान घिसिङले लिखित रूपमा दिनुहोस् भने हो, त्यसमा कुनै नराम्रो होइन। कुलमान घिसिङले भनेको कुरा त सही हो, लिखित रूपमा चाहियो भने सरकारकै मातहतको निकाय हो एनइए होइन, विद्युत प्राधिकरण, भनेपछि सरकारले ऊर्जा तथा जलस्रोत मन्त्रालय मार्फत लिखित रूपमा आउनु पर्यो। सरकारको मन्त्रालय, तालुकदार मन्त्रालय त उहाँको त्योबाट लिखित रूपमा आउनुपर्छ भने त्यो नराम्रो कुरा होइन। कुलमान घिसिङले राम्रै कुरा गरे हो।
अब यस्तो छ, त्यहाँनिर चाहिँ उहाँले चाहिँ विद्युत प्राधिकरणको प्रफिट देखाउनको लागि फर्जी बिल तयार गर्नुभयो भन्ने एउटा आरोप छ। दोस्रो आरोप के छ भने प्रफिटमा देखाउनको लागि उहाँले चाहिँ फर्जी बिल पनि बनाउनु भयो भन्ने कुरा छ।
लो प्रफिट
दोस्रो कुरा के छ भने उहाँले चाहिँ यो विद्युतलाई काट्नुभन्दा अर्को कुनै उपाय गर्नु पर्थ्यो कि, किनकि 1 महिना 2 महिना चाहिँ हाम्रो चाहिँ उद्योग धन्दाहरूलाई त्यसै सटडाउनै गर्दाखेरि त देशको अर्थतन्त्रै डुब्ने हो नि।
यस्तो फर्जी बिल भन्ने सम्बन्धमा म चाहिँ त्यति कन्भिन्स भइनँ, किनभने त्यो फर्जी बिल होइन हो। बिल चाहिँ अलिक ढिला पुगेको भन्ने चाहिँ सुनेको छु। किन भन्दा त्यो एग्रिमेन्ट गर्दाखेरि नै भइसकेको कुरा रहेछ नि त। त्यो त प्रिमियम, किन भन्दाखेरि लोड सेडिङको बेलामा अरूलाई बत्ती निभाएर, जनतालाई बत्ती निभाएर उहाँहरूलाई सब स्टेसनबाट डाइरेक्ट लाइन लगिदिया बापतको थप तिर्छु भनेर उद्योगहरूले सम्झौता गरेर लग्या हो कि त्यो होइन। त्यो थप तिर्छु भनेको पैसाको बिलिङ चाहिँ सायद पछि भएको होला। रेगुलर नर्मल जति अघि पछि लिने त्यो त टाइममा गयो, त्यो चाहिँ अलिक ढिला भयो भने जस्तो लाग्यो। तर फर्जी नै हो जस्तो चाहिँ मलाई लाग्दैन होइन, फर्जी नै हो जस्तो लाग्दैन। जुन प्रफिटैमा देखाउनलाई मात्रै त्यो फर्जी बिल बनाएको भन्ने कुरा म चाहिँ सहमत भइनँ होइन, होइन। अब होला अरू कति कुराहरू फरक छ, जस्तो कुलमान घिसिङज्यू आइसकेपछि रिबेट भन्ने चलन थियो क्या विद्युत प्राधिकरणमा। अब I don't know ठुलो उद्योगीहरूलाई त्यो फेसिलिटी थियो थिएन। हामी साना घरका डोमेस्टिक होइन जनता सर्वसाधारणले प्रयोग गर्ने बत्तीमा चाहिँ कस्तो थियो भने 3% 7 दिनभित्र मिटर जाँच आएको मितिले ठ्याक्क 7औँ दिनसम्म तिर्यो भने 3% छुट दिन्थ्यो, रिबेट दिन्थ्यो। त्यसलाई उहाँले 2%मा चाहिँ झार्नुभयो, 1% त घटाउनु भयो। सायद त्यहाँबाट प्रफिट बढ्यो होला, 1% भन्यो भने धेरै हो नि होइन। 1% अब के भने 25-30 लाख ग्राहकको त 1% होइन, एक एक रुपियाँ तिर्यो भने 25-30 लाख हुन्छ नि होइन। भनेपछि अब त्यो 1% घटाएको छ होइन। यस्तो होला, अरू लिकेजहरू कन्ट्रोल गर्नुभयो होला, त्यसरी प्रफिटमा गयो। विभिन्न कारण छ त्यसमा त कुलमान घिसिङले धेरै मिहिनेत गर्नुभएको छ नि त होइन। तर त्यो प्रफिट देखाउने मात्रै फर्जी बिल यो भन्ने कुरामा चाहिँ मलाई चाहिँ मेरो चाहिँ सहमति छैन है, मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब यो पछिल्लो समयमा जसरी चाहिँ अब यो सरकारले कुलमानलाई घिसिङलाई हटाउँछ भनेर मान्छेहरू झस्किरहेको अवस्था अथवा बाघ देख्ने बित्तिकै बाख्रो पहिल्यै ढल्छ भन्ने जस्तो स्थिति देखिन्छ।
हजुर,
सरकारले अहिलेसम्म कुलमान घिसिङलाई निकाल्छौँ है पनि भने देखिँदैन, तर यो जमातले किन त्यसरी झस्किरहेछ अहिले,
यस्तो बाघ देख्ने बित्तिकै बाख्रो तर्स्या भन्दा पनि यसलाई अब त्यस्तो नभनौँ, prevention is better than cure भने जस्तो लिउँ न।
किन झस्किरह?
किन भन्दाखेरि होइन, पहिला पनि भइसकेपछि होइन जनताले कुलमान घिसिङ हटाउँछ हटाउँदैन भनेर डर भन्दा पनि लोड सेडिङ फेरि होला, फेरि व्यथिति बढ्ला। एउटा अहिले कति सजिलो भएको छ होइन। अहिले ल हेर्नुहोस् त, अहिले तपाईँले यही हामी अहिले कुराकानी गर्दा यो तपाईँले मेरो अन्तर्वार्ता लिँदै गर्दा त्यो बेलाको बेलामा भएको भए हामी कति स्ट्रेसमा पर्थ्यौँ, कति गाह्रो हुन्थ्यो होइन। बत्ती छैन, कुर्नु पर्यो, तपाईँको मान्छेको ब्लड प्रेसरै पनि बढेको थियो क्या, बुझ्नु, स्ट्रेस लेभलले सबै बढ्ने हो नि त। यस्तो चिज हटाइसकेको अनि अब अहिले झन् यो तपाईँको चाहिने बत्ती भएन भने त केही पनि चल्दैन, मान्छे बिना बत्ती त बस्नै सक्दैन। त्यो भए हिसाबले अलिकति अवेर भएको र अझ जनतामा त्यो अवेरनेस पुगेको छैन भन्छु म। त्यो अवेरनेस त पुगेको छैन, तर्स्या होइन कि त्यसलाई अवेरनेस भनौँ होइन, एउटा जनतामा जागरुक, जनतामा चेतनाको लेभल वृद्धि भयो भन्छु। अनि म अहिले जति पनि अभियानमा हिँड्छु त्यही जनताको चेतना बढोस् भनेर हो क्या। म नेता बनाऊ होइन, पैसा कमाऊ भनेर होइन कि यो जनताको चेतनाको लेभल बढाउँ भनेर हो। यो चेतनाको लेभल बढेको भनौँ, यसलाई बाघ देखेर बाख्रा तर्सेको चाहिँ नभनौँ होइन।
अब हिजो पनि आन्दोलन भयो, जुन यही कारणले चाहिँ आन्दोलन भइराखेको छ होइन, विभिन्न मागहरू राखिएका छन्।
हजुर हजुर
कतिले चाहिँ सरकारले चाहिँ त्यो जुन बक्यौदा चाहिँ उठाएन भन्ने जस्ता कुराहरू छन्, असुलीका कुराहरू छन् होइन।
हजुर।
तर त्यो आन्दोलन चाहिँ आन्दोलनको प्रकार थियो नि अलिक फरक देखिन्थ्यो, प्रहरीको मुकाबला थियो, फेस टु फेस कुटाइ थियो, अनि आन्दोलनकारीहरू पनि अलिक फरक तरिकाले थिए होइन। नेता बन्न खोजेका हुन् कि अथवा साँच्चीकै अवेरनेस बनाउन खोजेका हुन् कि, अलिक कन्फ्युजन जस्तो थियो। तपाईँको विचारमा के छ?
यस्तो थियो। अब त्यो कस्तो भने सबै व्यक्तिहरूले कल गरे भयो होइन। अब स्वतन्त्र म पनि पुगेको थिएँ त्यहाँ होइन। त्यो हेर्दाखेरि के भयो भने सबैको आफ्नो खालको विचार भयो कि त्यहाँ होइन। लिडिङमा यो अथवा एउटा मिटिङ बसेर एउटा होइन त्यसको एउटा सेड्युल बनाएर स्ट्रक्चर बनाएर होइन प्रि प्लानमा भएको त्यो आन्दोलन त थिएन। अब कुलमान घिसिङलाई एकबद्धता जनाउँ र हटाउनु पाइँदैन भन्ने मनसायले त आएको देखियो, कुलमान घिसिङको काम मन पराएर आएको देखियो।
अब यस्तो आन्दोलनले उनी रोक्न सक्छन् त?
तर साथीहरूमा एउटा के भयो भने जस्तो आउने बित्तिकै त्यो त हामी खबरदारी गर्न आएको हो नि त सरकारलाई, सरकारले हटाइसकेको अवस्था त होइन र हटाउँछु भनिसकेका पनि होइन, होइन?
होइन,
हटाउन पाउँदैन भनेर एउटा खबरदारी मात्रै गर्न आएको, जनतालाई जनचेतना बढाउन र सरकारलाई खबरदारी गर्न मात्र आएको हो। अब खबरदारी नै गर्न आउँदाखेरि सडकै जाम गरिहाल्नु पर्ने चाहिँ जरुरत मैले पनि देखिनँ, होइन? अब त्यो फेरि अब कस्तो भने विरोधका आफ्नो आफ्नो शैली हुन्छ। अब साथीहरूले जुन विरोध गर्ने, अब त्यो एउटा के त भन्दा शान्तिपूर्ण विरोध त संविधानमै छ, होइन?
कस्तो गर्नु पर्थ्यो?
अधिक जनताको हकै हो, होइन?
तर प्रहरीले त कुट्यो नि त फेरि।
अब त्यो हो। अब यो प्रहरीको दमन चाहिँ अलि बढी भएकै हो त्यहाँ, होइन? त्यतिसम्म पनि जरुरत थिएन, त्यो जरुरत थिएन, त्यो गर्न पनि हुँदैन, त्यो गलत हो, त्यो गलत हो, होइन?
संविधानले त्यसो दिन्छ?
मैले भने सडक जाम गर्नु पनि गलत हो, होइन? र त्यसरी प्रहरीले अनावश्यक दमन गर्नु पनि गलत हो है। जुन अब यो चाहिँ कस्तो भने नेपालमा धेरै नै, अब यो नेपालमा छन त मानव अधिकार आयोग छ भनिन्छ, तर त्यो नङ्ग्रा र चाहिँ नि दाँत नभएको बाघ भनिन्छ क्या नेपालको मानव अधिकारलाई, होइन?
त्यो पुलिस अफिसरलाई कारबाही होला?
अब मानव अधिकारमा राख्यो भने सायद हामीले छानबिन गरेका छौँसम्म भन्छ होला मानव अधिकारले, किनभने
तपाईँले पनि त्यो फुटेजहरू देख्नु भएको छ, त्यसमा के कमजोरी देख्नुभयो?
हामीले फुटेज हेरेँ मैले, होइन?
भिडियो पनि हेर्नुभयो।
अब हामीले धेरै पहिला धेरै पटक यस्ता कुराहरूको मानव अधिकारदेखि लिएर नेपाल सरकार सबै ठाउँमा बुझाएको हो, खासै कारवाही भएको चाहिँ नि नजिर छैन, बुझ्नु भएन? तर गलत चाहिँ गलत हो है त्यो।
त्यो साँच्चीकै त्यो भिडभाडलाई चाहिँ निस्तेज गर्नको लागि अथवा त्यसलाई फटाउनको लागि थियो कि त्यो वास्तविक युगो साध्नको लागि थियो त्यो?
अब त्यो कस्तो होला भने खोइ यो चाहिँ मैले पनि यस्तै भन्न सकिनँ है। यो चाहिँ त्यो प्रहरीहरूलाई नै अन्तर्वार्ता लिनुपर्ने हुन्छ जसले दमन गर्यो नि तपाईँहरूले, होइन?
तर तपाईँले त देख्नुभयो नि त, तपाईँ त एकदमै राम्रो विश्लेषक हो नि त यस विषयमा त।
अब त्यो झट्टै हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने सायद अब यो आन्दोलन बढ्ला, अहिले नै तर्साउँ भनेर हो कि, होइन? तर्साएर राखौँ भन्ने हुन्छ नि, होइन? तर त्यो हो भने त्यो मनसाय गलत हो। झन् त्यो चाहिँ के त भन्दा हाम्रो न्युटनको थर्ड ल भने जस्तो, होइन, एप्लाई हुन्छ। उहाँहरूले त्यो सोच्नु चाहिँ एकदम गलत हो है, त्यसो काहीँ गर्नु हुँदैन, होइन?
त्यहाँ महिलाहरूलाई कुटिएको छ, अनि केही व्यक्तिहरूलाई तानेर कुनातिर लगेर पनि कुटियो भन्ने कुरा छ, एक व्यक्तिलाई 7 जनाले कुटियो भन्ने कुरा छ।
त्यो एकदमै गलत भएको छ।
तपाईँ त प्रत्यक्षदर्शी पनि हो त्यहाँको।
यो चिजहरूमा कस्तो भयो भने प्रहरी प्रशासन, प्रहरी सङ्गठन, होइन, भित्र पनि धेरै परिवर्तनको जरुरी छ भन्ने कुरा हिजोकै घटनाबाट पनि देखायो कि अझै पनि नेपालको प्रहरी प्रशासन, होइन, चाहिँ नि एउटा मानव अधिकारलाई सम्मान नगर्ने भन्ने कुरा देखियो नि, होइन? जुलुस हडताल त गर्न पाइन्छ हो, अब सडक जाम गर्न लाग्यो भने त्यसलाई हटाउने अलग कुरा हो, होइन? त्यो सडक खुल्ला गर्ने अलग कुरा हो, तर त्यसरी लगेर डाङ डाङ पिट्न चाहिँ पाइँदैन, त्यो गलतै भएको हो, त्यो गलतै भएको हो है।
अब त्यो आन्दोलनकारीले आज पनि भनिरहन् कि त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ, ती अफिसरलाई कारवाही हुनुपर्छ भन्ने कुरा छ। अझै त्यो आन्दोलन चर्किने अवस्था छ नि त अझै।
होइन? त्यही त, अब कसैले यदि गल्ती गर्छ भने जोसुकै होस्, प्रहरी होस्, नेपाल सरकार कर्मचारी होस्, चाहे सर्वसाधारण जनता होस्, गल्ती गर्छ भने त सजाय हुनुपर्छ नि, होइन र?
अब यस्तो किसिमको आन्दोलनले कुलमान घिसिङको अवधि बढ्ला त?
ल, रुल अफ लमा चल्नु पर्यो नि। हजुर,
यो यस्तो किसिमको आन्दोलनले कुलमान घिसिङको अवधि बढ्ला?
जनता सबैभन्दा ठुलो निर्णायक हो कि, बुझ्नु भएन? जनता जनार्दन हो, जनताले चाह्यो भने हुन्छ।
फेरि त्यो पनि त होला नि, उनको एउटा निश्चित अवधि पनि त होला नि, फेरि कति वर्ष काम गर्न पाउने भनेर।
पक्कै पक्कै पक्कै
उन त अब दोस्रो कार्यकाल हो।
दोस्रो कार्यकाल पुरा भइसकेपछि फेरि पुनर्बहाली गर्ने नगर्ने त्यो अलग कुरा भयो, होइन? अब कुलमान घिसिङभन्दा लायक अरू छँदै छैन चाहिँ भन्दिनँ म, पक्कै होला पनि, होइन? कोही मान्छेको योग्यता अब हामीले यहाँ बसेर अथवा आन्दोलनमा गएर आन्दोलनले निर्धारण गर्ने त होइन, होइन? तर उहाँले राम्रो गरिरह भएर बिचमै ननिकाल्नु ठिकै छ, उहाँको कार्यकाल कम्प्लिट भयो अथवा उहाँ आफैले राजीनामा दिनुभयो भने त्यो अलग कुरा हो, त्यो कुराहरू त पछिको कुरा हो। तर अहिलेलाई त सकिसकेका कार्यकाल सकिसकेका अवस्था पनि होइन र उहाँले छोड्न खोजेको अवस्था पनि होइन भनेपछि अहिले तुरुन्तै निकाल्नुपर्छ भन्ने छैन। सरकार परिवर्तन हुँदैमा सबै ठाउँको राम्रो काम गरेर मान्छेहरू हटाउनुपर्छ भन्ने छैन। नेपालमा सरकार पनि हेर्नुहोस्, अब महिना पनि नभनौँ दिनको हिसाबले परिवर्तन भइरहेको अवस्थामा यसरी परिवर्तन गर्दाखेरि त झन् अस्थिरतातिर जान्छ, होइन? त्यो भए हिसाबले अब ऊर्जा जस्तो ठाउँको त्यसमाथि विद्युत जस्तो, होइन, प्राधिकरण जस्तो ठाउँमा नचलाइदिए हुने, त्यसमाथि के भन्दा उहाँको जुन पर्फर्मेन्स तपाईँले भन्नुभएको जस्तै कति मान्छेले भगवानै मान्छ उहाँलाई, होइन? त्यस्तो बेलामा त्यस्तो मान्छेलाई हटाइहाल्न जरुरत चाहिँ छैन। र धेरै ठाउँबाट धेरै निराशा छाइरहेको बेलामा कमसेकम एउटा आशा देखाइरहेको व्यक्तिलाई किन हटाउने त, कि सबै निराशै निराशा दिनुपर्छ भन्ने छैन नि त, होइन? त्यो हिसाबले
अब दुई कार्यकाल त उहाँले लिइसक्नु भएको छ, अझै कार्यकाल लम्ब्याउँदा त उहाँभन्दा अलि अझै स्किलफुल इन्जिनियर पनि हुनुहोला, उहाँहरूलाई पनि त फेरि ओझेल पर्ने हुन्छ नि त स्थिति।
मैले भने नि, त्यही भएर अघि नै भने नि, होइन, उहाँभन्दा क्यापेबलहरू पनि होला, मैले छँदै छैन त भनिनँ नि होइन, होला, उहाँको कार्यकाल कम्प्लिट हुन दिउँ होइन, त्यसपछि भने अलग कुरा हो। तर बिचमै निकाल्ने, बिना विथआउट रिजन निकाल्ने होइन, सरकार परिवर्तन भयो, मन्त्री परिवर्तन भयो, अब हामीले मन पराएको मान्छे चाहिन्छ भन्ने कुरा भएन नि त। मन पराउने नपराउने हाम्रो हिसाबले हेर्ने होइन नि त, राम्रो हिसाबले हेर्नु पऱ्यो होइन। राम्रो हिसाबले उहाँले राम्रो गर्दैछ, राम्रो मान्छेलाई कन्टिन्यू दिनुपर्छ भन्ने जनताको सर्वसाधारणको बुझाइ हो होइन। इन जेनरल जनताले बुझ्ने त त्यही हो नि त होइन।
अब यो सरकार परिवर्तनतिर जाउँ। जब सरकार परिवर्तन हुँदाखेरि अब संसदीय दलका दुईटा ठुला नेता पार्टीहरू चाहिँ यति बेला सत्ता समीकरणमा छन्, जुन चाहिँ फाइल खोल्ने भन्ने कुरा उठ्ने बित्तिकै चाहिँ यसरी चाहिँ भयो भन्ने कुरा भयो। र धेरैको अड्कलबाजी के छ भने अब चाहिँ यो सरकार दमनकारी हुन्छ, अब चाहिँ बोल्न पाइँदैन, अब धेरै फेरबदल हुन्छ, अत्याचार हुन्छ भन्ने धेरैको आकलन थियो। तर श्रृङ्खलाबद्ध रूपमा हेर्दाखेरि त्यस्तै त्यस्तै पनि हुँदै गएको जस्तो देखिन्छ। तपाईँ के देख्नु भएको छ?
पक्कै हो नि, वास्तवमा भने प्रतिपक्षविहीन जस्तो छ होइन सरकार, अनि प्रतिपक्षविहीन भएपछि त प्रतिपक्ष स्ट्रङ भएन भने त पक्कै तानाशाही हुन्छ सरकार होइन। त्यसमाथि तपाईँको जनताले जुन किसिमले भोटिङ दिएको थियो, भोटिङ प्याटर्न यो हिसाबले त यो दुईवटा दलले सरकार गठबन्धन गरेर सरकार बनोस् भन्ने त होइन होइन। अब नहुँदै गर्दाखेरि पनि के त भन्दाखेरि योभन्दा अगाडिका गृहमन्त्री नारायण काजी श्रेष्ठले यी सबै फाइल तयार गर्ने त उहाँ हो नि होइन। र नेपालको इतिहासैमा सायद एउटा राम्रो गृहमन्त्रीमा है, उहाँ मात्रै राम्रो भन्न ला होइन, अरू पनि छन् होइन, मध्ये राम्रा मध्ये नारायण काजी श्रेष्ठ त हो। उहाँले तयार गरेर गइसकेका फाइलहरू तयार भइसकेपछि सरकार परिवर्तन भयो। सुन्नुहोस्, उहाँ गृहमन्त्रीबाट हटेको हो, फाइल तयार भइसकेपछि गृहमन्त्रीबाट उहाँ हट्या हो। त्यसपछि फेरि रवि लामिछानेज्यू आउनुभयो, उहाँले पनि आउने बित्तिकै यो फाइल खोल्या भए अलगै थियो, तर धेरै पछि गर्नुभयो, I don't know.
तर ती फाइलहरू त Rabi लामिछानेले बनाउनु भयो भन्ने कुरा छ नि त।
तर हो, खोलेर 2 दिनमै सरकार परिवर्तन भयो होइन।
त्यो साँच्चीकै फाइल खुल्छ भनेर नै सरकार परिवर्तन भएको हो त?
पक्कै होला, अब बेचैन झा पक्राउ पर्नु होइन, यतापट्टि हाम्रो प्रतीक होइन पक्राउ पर्नु होइन, अनि प्रतीक थापा पक्राउ पर्नु होइन, अब त्यो चिजहरूले, अनि त्यसपछि यता अब तपाईँको चाहिँ नि राजेश बज्राचार्यसम्मको नाम मुछिनु होइन, भनेपछि त एमाले र काङ्ग्रेसमा त वज्रपातै हुने भयो होइन। अब भनेपछि के त भन्दाखेरि त्यो हिसाबले हुनसक्छ होला, हो जस्तो लाग्छ।
अब यसको सङ्केत चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
यदि होइन भने ती फाइलहरू अबका गृहमन्त्रीले खोल्नु पर्ने नि त होइन, अबको गृहमन्त्रीले खोल्नु पर्ने।
खुल्छ त, अब खुल्ला जस्तो लाग्छ?
आजै पनि हेर्नुहोस्, एउटा सहकारी पीडित आफ्नै पैसा निकाल्न नपाएर, उपचार नपाएर बित्नु भएको छ। आजै पनि एउटा सहकारी पीडित होइन, आफ्नै सहकारीमा पैसा भइकन पनि पैसा नभएर मर्नु ठिकै छ। नेपालमा सोसियल सेक्युरिटी त छैन, सामाजिक सुरक्षा नेपालमा छैन। मान्छेहरू विदेश किन मोहित भयो भन्दा यहाँ मान्छेले रोजगारी नपाएर भन्छ, होइन। यहाँ 5 लाख रुपियाँ तलब खाइरहेको मान्छे पनि विदेश गएको छ है। यहाँ 15,000 50,000को तलब नपाएर जाने पनि छ, तर यहाँ महिनाको 5 लाख तलब खानेहरू पनि विदेश गएको छ। किन भन्दा सामाजिक सुरक्षा छैन। सामाजिक सुरक्षा भन्नाले हाम्रो नेपाल सरकार नेपालीहरूले त्यही वृद्ध भत्ता, महिला भत्ता अनि के भन्छ एकल महिला भत्तालाई सम्झिन्छ कि, त्यति मात्रै होइन कि सामाजिक सुरक्षा भने होइन।
अब त सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा बोकेकै सम्माननीय प्रधानमन्त्री यति बेला देशको बागडोर सम्हाल्नु भएको छ।
अनि
अब हुन्छ होला नि त स्वरोजगार त।
त्यो चाहिँ सोझा जनतालाई भोट बटुल्ने नारा, भोट बटुल्ने नारा, सरकारमा जान अगाडिको नारा, त्यो सरकारमा गइसकेपछि होइन होला, सरकारमा जाने चाहिँ नारा हो त्यो, सरकारमा गइसकेपछिको नारा होइन।
कसरी चाहिँ भन्नुहुन्छ त्यो?
अब देखिहाल्यो नि के गरेको छ ल भन्नुहोस्। अहिले यो नयाँ सरकार बनेपछि जनतालाई राहत हुने जनमुखी जनपक्षीय के निर्णय भएको छ, के भएको छ भन्नुहोस् त होइन।
किन भएन? बाटोघाटो भयो, भ्यू टावर भयो, थुप्रै भएको छ नि।
भ्यू टावरले जनतालाई होइन, ठेकेदार र कार्यकर्तालाई, ठेकेदार र कार्यकर्तालाई चाहिँ फाइदा भयो होला होइन।
शिक्षामा परिवर्तन भएको छ, स्वास्थ्यमा परिवर्तन भएको छ।
होइन, डाँडा माथि गएर यसै पनि डाँडाबाट देखिने भ्यू त्यति नै हो, त्यो डाँडा माथि गएर भ्यू टावर बनाएर हुनेवाला केही थिएन। त्यो भ्यू टावरको सट्टामा बरु एउटा हेल्थ पोस्टै बनाइदिए भए अथवा एउटा स्कुल होइन मात्रै बनाइदिए भए अथवा बाटो बनाइदिए भए अलग कुरा थियो। बाटो त बनाएको छैन हेर्नुहोस् होइन, बाटोको हालत त तपाईँ हेर्न जानुहोस् होइन, यहाँ हामी बसिरहेको ठाउँबाट 10 किलोमिटर टाढा जानुहोस्, बाटो सबै कस्तो ठ्याक्कै देखिन्छ होइन। यहीँ पनि अवस्था त त्यति राम्रो भन्न मिलेन, तर चरम रूपमा त त्यहाँ छ, अनि केही पनि त छैन होइन, केही निर्णय त भएको छैन होइन। ल सहकारीको समस्या मात्रै समाधान गरिदिए भए पनि जनताले आफ्नै पैसा नपाइरहेको बेलामा जनताले केही राहत खोजेन, आफ्नै पैसा फिर्ता मात्र खोजे, त्यो मात्र पाए पनि त्यो पनि पाएको छैन, केही त भएको छैन। अब त्यही कुलमान घिसिङज्यूकै प्रेस मिटबाट निक्लिने बित्तिकै हाम्रो पत्रकार खडकज्यू पनि मसँगै हुनुहुन्थ्यो त्यतिखेरै 8-10 जना दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, राजाराम सर भन्दै के भने यस्तो यस्तो भयो, स्मार्ट टेलिकमले चाहिँ हाम्रो घर भाडामा दिएको बत्तीको पैसै तिर्दैनछ, अब विद्युत प्राधिकरणले त हामीलाई तिर, होइन भने तिमीहरूको घरको लाइन पनि काट्छु भनेर पत्र पठाएछ। जबकि मिटर स्मार्ट टेलिकमकै नाममा 3 फेज लाइन हेर्नुहोस्, स्मार्ट टेलिकमले नतिरिकन बसेछ छैन। अब नेपाल सरकारले स्मार्ट टेलिकमको सबै सम्पत्ति चाहिँ एनटिए होइन, नेपाल टेलिकम अथोरिटीले लिइसक्यो होइन, प्रपर्टी चाहिँ लिने, ल्याबिलिटी चाहिँ अनि नतिर्ने त्यो घरवालालाई तिर भन्ने। अझ घरवालाले के भन्दा महिनाको 10,000 भाडा लिएर अझ त्यो पनि 2-3 वर्षको त भाडै बाँकी रे, त्यसमाथि बत्तीको 6-6 लाख 7-7 लाखको बिल आएर छ हेर्नुहोस् त, तिर भनेर विद्युत प्राधिकरणले भनिरहेको छ। अवस्था यस्तो छ। अनि त्यही ठाउँमा उद्योगी जसले खपतै गरे हो, जसले पैसै कमाएको हो होइन, बत्ती बालेर बत्तीले चलाएर, त्यसको चाहिँ मिनागर भन्ने, यतापट्टि सरकारले नै सरकारीकरण गरिसकेका संस्थाको चाहिँ फेरि जनतालाई पैसा तिर भन्ने, यो खालको यो यस्तो द्वैत चरित्र सरकारले इभन विद्युत प्राधिकरणमा पनि त्यो गल्ती देखाएँ मैले। कुलमान घिसिङजी जस्तो सबल व्यक्तिले त यसलाई सम्बोधन गर्नुपर्ने होइन, यसलाई माथि मन्त्रालयबाट मन्त्री परिषदमा लानुपर्ने होइन, यो समस्या लगेको छैन त हेर्नुहोस् होइन। मैले उठाएँ होइन, उहाँहरूलाई भने अब भोलि एनटिए जाँदैछु होइन। यो चिजहरू यस्तो समस्या सरकारले के गरेछ भन्दाखेरि अहिले सरकारले सरकार टिकाउने काम गरिरहेछ, त्यति हो। काम के गरिरहेछ भन्दा सरकार टिकाउने काम गरिरहेछ।
अब अन्त्यमा चाहिँ के भनिदिनुहोस् भने यो सरकारको आयु कति छ ठ्याक्कै भनिदिनुहोस्।
हजुर,
यो सरकारको आयु कति हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
यो सर कस्तो भने जुनै पनि कुराहरू के जसरी बन्यो त्यसरी नै बिग्रिने हो कि। धेरै दिन लाएर बनेको चिजहरू धेरै दिनमा बिग्रिन्छ होइन। उदाहरणको लागि जस्तो भनौँ न, मान्छे र जनावर हेर्नुहोस् है, एउटा गाईले बाछा पाउँदा अथवा एउटा कुकुरकै बच्चा जन्मिँदा अथवा कुनै पनि जनावरको बच्चा जन्मिँदा जन्मिएर 5 मिनटमा दौडिन्छ है, जन्मिएर 5 मिनटमा दौडिन्छ नि होइन होइन। तर त्यसको क्यापेसिटी हेर्नुहोस्, हामी मान्छे जन्मिएर दौडिन त 6-7 वर्ष लाग्छ, 5 मिनट होइन, 7 मिनट र 7 वर्ष भने जस्तै होइन। जति बिस्तारै डेभलप भएर राम्रोसँग भयो, राम्रो हिसाबले भयो, त्यति नै टिक्ने हो। अब के त भन्दाखेरि यो सरकार रातारात बनेको छ, यो सरकार रातारात ढल्न सक्छ, आजै राति ढलेर भोलि बिहान अर्को सरकार पनि हुनसक्छ भन्नै सकिँदैन नेपालमा त होइन।
सरकारले 84को चुनावसम्म चाहिँ आलो पालो सरकार चलाउने भन्ने त ढुक्कै छ नि त अहिले त। अब
अब कस्तो भने एउटा उखान छ नि, काले काले मिलेर खाउँ भाले भन्थ्यो नि होइन। अब भाले होइन, आजभोलि ठुलै के खसी राँगै खान थालेको छ क्या, अब कुरो त्यसरी हो होइन। खसी राँगै खान थालेपछि मिल्न सक्छ भन्न सकिँदैन। खाने दाउ फटा बदमास मात्र भएपछि त्यसरी पनि बढाउनु त सक्ला, तर रातारात बन्या सरकार रातारात ढल्न पनि सक्छ है।
भनेपछि सरकारको आयु भन्न सकिने अवस्था छैन।
त्यो छैन, अवस्था चाहिँ छैन हाम्रो नेपालको हिसाबले होइन। र जस्तो कुलमान घिसिङ जस्तालाई चलाउने यता गर्ने उता गर्ने भन्दा भोलि आन्दोलनै पनि बन्न सक्छ। जनलहर भनेको हो, छेक्न सकिँदैन। हेर्नुहोस् है, यो साउनमा अस्ति साउनको बाढी अस्ति आयो नि होइन, कतिखेर बाढी आउँछ थाहा छैन, जनलहर कतिखेर आउँछ के आउँछ, यो कुराहरू पनि झिस्किने चिज चाहिँ होइन। त्यही भएर सरकारमा बसेकाहरूलाई अलिकति होइन बुद्धि पुऱ्याएर अलिकति ध्यान दिनुहोस् है भनेर मैले जहिले पनि सजग चाहिँ गराउने झकझगाउने चाहिँ गर्छु नि, त्यो कारण यही हो कि होइन।
भनेपछि अब जनताको अवस्थामा परिवर्तन कस्तो होला?
अवस्थामा त खासै जनचेतनै राम्रो नआएसम्म अवस्था परिवर्तन हुँदैन। कुनै पनि नेताले जनताको अवस्था परिवर्तन गरिदिने खालको नेता मैले अहिलेसम्म चाहिँ देखिनँ है। जनताको अवस्था परिवर्तन गरिदिने नेता मैले अहिलेसम्म देखिनँ। यहाँले देख्नु भयो भने मलाई पनि जानकारी दिनुहोस्, म पनि सिकौँ बुझौँ अलिकति जानौँ।
ल अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब कस्तो भने एउटा कुरा के हो भने जनताले जहिले पनि के 364 दिनै नेतालाई गाली गरेर हुन्छ, चुनावको दिनमा त्यही नेतालाई भोट हालिदिन्छ होइन। त्यो प्याटर्न फरक ल्याउनु पर्यो कि ल्याउनु पर्यो। र कुनै पनि व्यक्ति होस् गुण र दोषको आधारमा राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सिक्नु पर्यो कि। मैले राम्रो भने मान्छेले जेसुकै गरोस् राम्रो, मैले नराम्रो भने मान्छेले जतिसुकै राम्रो गरोस् नराम्रो भन्ने सोच चाहिँ त्याग्नुपर्छ। यो कोहोरोपन चाहिँ त्याग्नु पर्यो कि यो राम्रो काम गरेको छ ओके ताली बजाउँ, यो गलत भएको छ, गलत भएको छ खबरदारी गरौँ, यो हिसाबले जनता पनि त्यो हिसाबले हिँड्नु पर्यो। अब जनता त के भन्दाखेरि मिडियाले कुन चाहिँ नेता राम्रो भनेको छ त्यसलाई राम्रो भनौँ हिसाबले हिँड्छ, त्यो पनि होइन।
मिडियाले नराम्रो भन्ने बित्तिकै त्यो नेता नराम्रो त्यो पनि होइन होइन। आफ्नो विवेक प्रयोग गर्नु पर्यो। यसले यो राम्रो काम गर्यो, यो गरेन, अलिकति विवेक प्रयोग गर्ने गरौँ, देश बन्छ कि। नेताले मात्रै देश बनाउला भनेर चाहिँ हुँदैन। हामीले पनि हाम्रो विवेक युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ क्या। हामी पनि विवेकशील हौँ है, नेपाली पनि चेतना भएका विवेकशील नेपाली जनता हौँ भनेर प्रमाणित गर्नु पऱ्यो कि देश बन्नलाई।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद सुभाइ।
दर्शकहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो एकदमै समसामयिक विषयमा विश्लेषण गर्नुहुने युवा बौद्धिक व्यक्तित्व राजाराम तण्डुकार। तपाईँलाई आजको विचार, तपाईँको आजको छलफल अथवा यो बहस कस्तो लाग्यो, जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया राख्न भने नबिर्सनुहोला। हस्, धन्यवाद।